बैतडीको पुर्चौडी नगरपालिका 7 स्थित बडगाउँ मोडमा जन्ती बोकेको बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 13 पुगेको छ भने 34 जना घाइते भएका छन्। पुर्चौडी नगरपालिका 7 कै बौनीबाट जन्ती गएर फर्कने क्रममा गैराती बस दुर्घटनामा परेको हो। दुर्घटनामा गम्भीर घाइते भएका थप 5 जनाको डडेलधुरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएपछि मृतकको संख्या 13 पुगेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी इन्सपेक्टर बलदेव बडुले जानकारी दिए। घाइतेहरूमध्ये 25 जनाको डडेलधुरा अस्पतालमा र 4 जनाको बझाङ स्थित देउलेक प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। थप 5 जनालाई अवस्था गम्भीर भएपछि थप उपचारका लागि धनगढी रिफर गरिएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेका बस चालक वीरेन्द्र बुढालाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान सुरु गरेको छ। बसमा सवार बेहुला बेहुली भने अर्को गाडीमा रहेकाले उनीहरू सकुशल रहेको प्रहरीले जनाएको छ। यसैबीच बस दुर्घटनामा ज्यान गुमाएकाहरूको सम्मानमा पुर्चौडी नगरपालिकाले आज शुक्रबार शोक बिदा दिएको छ। नगरपालिकाले बिहिबार साँझ भएको दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै नगरपालिका कार्यालय तथा अति आवश्यक सेवा बाहेक सम्पूर्ण वडा कार्यालय, स्वास्थ्य संस्था र शिक्षण संस्थामा शोक बिदा दिने निर्णय गरेको हो। नगरपालिकाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दिवंगत आत्माहरूको सम्मानमा मिति 2082 10 महिना 23 गते शुक्रबारका दिन यस पुर्चौडी नगरपालिका कार्यालय एवं यस अन्तर्गतका अति आवश्यक सेवा बाहेक सम्पूर्ण वडा कार्यालयहरू, स्वास्थ्य संस्था तथा शिक्षण संस्थाहरूमा शोक बिदा दिने निर्णय गरिएको छ। घटनापछि स्थानीय तह र सुरक्षाकर्मीको सहयोगमा उद्धार तथा उपचारको काम भइरहेको छ। दुर्घटनाले सिङ्गो क्षेत्र शोकमा डुबेको छ।